So hello everyone, welcome back to my channel. अनि आज चाहिँ म फेरि हाम्रो यहाँ फार्म हाउसमा आइरहेको छु। के को लागि भन्दा आज चाहिँ हाम्रो धान काट्ने, अस्ति नै मैले भिडियो हालेको थिएँ नि त्यो ग्रिनवाला, आज चाहिँ त्यसलाई कट गर्नुपर्ने। अनि आज चाहिँ ढिलो भइसक्यो होइन, अहिले चाहिँ कति बज्यो भने 7:34 भइसक्यो। अलिक चाँडै आउने भनेको के के भएर। अनि सो अब चाहिँ म धान काट्छु अनि तपाईँहरूलाई पनि देखाउँछु कसरी यहाँ घाममा हामी धान काट्छौँ भनेर। अनि यो मेरो ठुलो फोनमा चाहिँ चार्ज कम्ती छ, अनि म सायद त्यो फोनले धेरै खिच्दिनँ। अनि यो मेरो पुरानो यो 7 प्लसबाट चाहिँ सायद खिच्छु होला अलिक भिडियो क्वालिटी। यहाँ हाम्रो हुनुहुन्छ आमा, आमाले जाडो भएर टोपी लगाइराख्नु भइरहेछ।
बिहान जाडो हुने र हावा चल्छ खिड्की। अब
कचिया कहाँ छ र?
कचिया उहीँ छ, भित्तापट्टिको मेलोमा छ मेरो कचिया काटेको। खसाइदिइहाल्नु। कति बज्यो अरे?
यहाँ चाहिँ आमाले खाजा बनाउनु हुँदैछ, चाउचाउ उमाल्नु हुँदैछ। यो आमाको किचन कालै छ।
कालो कराई त नदेखा न है। राँगा
यहाँ छ दुईटा राँगा, पहिले गाई गोरु थियो, गाई गोरु it's gone. अनि यसले चाहिँ अलिक यो बदमास छ, अलिक खान्छ कि यसले चाहिँ, यो चाहिँ अलिक सोझो छ। सो आज काट्नुपर्ने हाम्रो धानहरू चाहिँ यही हो। चल्लै चल्ला हाम्रो बाख्रा हो।
कोराको
त्यहाँबाट थोरै खेती पनि छ। सो गाइस, अब म पनि गएर धान काट्छु है।
आमा कचिया कहाँ राख्नु भएको?
धान चाहिँ पुरा ढलिरहेको छ रहेछ।
यता जान, भित्ता भित्ता जा त, हो त, भित्ता भित्ता धान नगर्नु, अलिक यता हेर्नु हो, त्यता जा त, हो त्यता। अँ त्यही।
सो गाइस, एउटा काल्ला चाहिँ सक्यो। अब चाहिँ हामी यो काल्ला गर्छौँ। हाम्रो आमाले चाहिँ स्टार्ट गरिसक्नु भइसक्यो।
यो काल्ला सकेर चाहिँ तरकारी लिन जा,
सर्प
यो सकेर चाहिँ
हिजो पनि घरमा एउटा मारेको
सर्प कता जाउँ र के गरौँ भइरहेछ।
ढुङ्गाले चेपिदिइराख्यो अरे।
म आइरहेको छु त्यहाँ हेर्नु त।
अँ, पानी खाँदै गरेको देखिरहेको छु। अनि यसरी गरेर बेटी सकिँदैन 24 घन्टा।
सकिन्छ।
रमेशको उमा दिन्छ नि चरिया बुहारीकोमा कस्तो मजाले उ गरेको त्यस्तै माला हालेर लाग्नु।
सिस्नो खानुभयो कि
हिजो नि अस्तिको दिन लिएको होइन बुवाले,
फेरि नखाएको?
रात परेको बेला कता केलाउनु त नि हिजो खाएर। अनि मकै भात पकायो अरे। अनि बुवा पनि जङ्गल गएको बाख्रालाई घाँस काट्नु, पापालाई पनि दाजु पाहाडको सिस्नो केलाउँदैछु आउनु है खानु भनेको। त्यसलाई शुद्ध भात पकाएँ, थेग्ले भात भरे त मन थिएन। अनि बेलुका चाहिँ मलाई पुग्यो। यसले सुरुङ खनेर लग्यो। अहिले दिउँसो उसिनेर खाएको एकदाना झ्याउ झ्याउ, अनि दुईदाना थियो त्यो चाहिँ तरकारी। यसले काट्ने, म त यो जानिनँ।
सो गाइज, आज चाहिँ डे 2 हो धान काट्नेको। अनि हामी चाहिँ हिजो यो सकेर गएको थियौँ, आमा र त्यो बहिनीले यो गर्यो, किनभने हामी चाहिँ आफ्नो आफ्नो कामको लागि घर गएको थियौँ। अब पसल पनि जानुपर्छ नि त। अनि आज हामी फेरि आएको छौँ। अनि आज चाहिँ यो, अनि त्यसपछि यो माथिल्लो सानो एउटा बाँकी छ। सो आज चाहिँ अलिक चाँडो हुनेछ, घाम चाहिँ आइसक्यो र अब हामी छिटो छिटो काटेर सकिहाल्छौँ।
त्योभन्दा ठुलो कि सानो भन्छु।
ठुलो छ गाइस, मेरो हात त्यस्तो भइरहेछ। सो काटौँ धान। फोन राख्ने स्ट्यान्ड पनि ल्याएन। सो गाइस, यो हाम्रो अर्को बारी पनि सकियो, सक्दैन आमा। यहाँ हुनुहुन्छ हाम्रो आमा। हेर्दा त रमाइलो हुन्छ, रमाइलो देखिन्छ, गर्दा त गाह्रो हुन्छ होला है भन्ने मान्छेहरू।
यहाँ सबै पाकेर त गिरेछ।
यो कहाँ राख्नु, कताबाट? यसरी नै सुरु गर्नु।
उतापट्टि ढल्किरहेको छ, उताबाट काट्नु।
सो गाइस, अब चाहिँ हामी त्यहाँबाट स्टार्ट गर्छौँ। अनि हिजोकोले यस्तो टाउको दुखायो होइन दिनभरि, राति पनि झन्डै मरिन। हिजो एकदम घाम थियो नि त, ढिलो ढिलो आयौँ। सो आज चाहिँ बिहानै आएको छौँ। त्यो पाहाडहरूले के हेरेको, पारी चाहिँ त्यहाँ हाम्रो छिमेकीहरूले पनि गर्दै हुनुहुन्छ नि त। हाम्रोभन्दा धेरै मान्छेहरू भेला हुनुभएको छ त्यहाँ चाहिँ।
के गर्नु, पल्लो छेउबाट काट्नु कि उतैबाट काट्नु?
काटौँ न जताबाट भए पनि।
होइन, राख्ने ठाउँ छैन यता, उता अन्तिममा चाहिँ खाली हुन्छ। उतैबाट काट्नु।
अब यो लास्ट बारी हो, यहाँबाट अनि हाम्रो सकिन्छ होइन। अब कति टाइम लाग्छ, परसम्म छ। आमाले चाहिँ स्टार्ट गरिसक्नु भयो, म पनि अब काट्न थाल्छु। हामीले चाहिँ यति काटिसक्यौँ अहिलेसम्म। म चाहिँ मेलो बनाउँदैछु। पर त्यो टन्नैजना हुनुहुन्छ, हामी चाहिँ दुईजना यत्रो काट्दैछौँ। अब चाहिँ यति बाँकी छ। यहाँ चाहिँ खेतालाको कति धेरै, हामी चाहिँ दुईजना।
जाँदैछस्, हेर्दैछु, देखिरहेछ, तैँले काटेको देखिरहेछ। परतिर किराँसीहरू पनि देखिँदैछ। कस्तो धमिलो देखिएको घाममा नभएर, त त घाममै छ जस्तो।
तपाईँको आँखा धमिलो हो कि?
सबै उताकोहरू पनि त्यस्तै देख्यो, पल्लो गराएको मान्छेहरू पनि आँखै होला त्यस्तो मेरो। छिटो काट, म यहाँ फोटो खिच्दैछु, छिटो काट। चाका मात्रै देखिन्छ, उठ्दैन। सबैको चाक मात्रै। अँ, यो काटिसकिन्जेल समय राख्नु पर्ने, काटिसकिन्जेल समाउनु पर्ने।
हजुर।
हेर्नु।
सो हाम्रो धान कटाइ चाहिँ सकियो आजदेखि। अब बाँकी रहन्छ मुठा बाँध्ने, त्यसपछि झार्ने। दुई दिन लगाएर हामीले चाहिँ त्यो यो माथिको अनि यो काटिसक्यौँ। सो अब धान पनि काटिसक्यो। म चाहिँ अब खोला जान लागेको। हात खुट्टा सबै यो फोहोरै फोहोर छ नि त धुनु लागेको। त्यसपछि यहाँ पानी ल्याउनु पर्ने खोलाबाट। हाम्रो चाहिँ यही खोला छ नि त यहाँ अगाडि, सो इजी छ पानीहरू ल्याउनुको लागि। कुवा कता छ भन त? कुवा तिमीहरू यहाँ बस्दैन? यो चाहिँ हो बडो खोला। पहिले चाहिँ हामी यहीँ पौडी खेल्थ्यौँ, अहिले चाहिँ बुढो भयो। त्यहाँ बहिनीहरू बसिरहेछ। सो आमाले पानी ल्याइ भन्दै भन्दै थियो। I don't know कता छ कुवा चाहिँ, खोज्नु पर्ने भयो नि त। पसिनै पसिना भयो के। कता छ? पहिले त यहाँ माथि थियो। खानुको लागि त हामीले धाराबाट नै ल्याउँछ, बट यसो भाँडाकुँडाहरू धुनुको लागि चाहिँ हामी कुवाको पानी युज गर्छौँ, तर कुवा कता छ मलाई थाहा नै भएन कि। यो चाहिँ हाम्रो जङ्गल हो, हामी यहाँ दाउरा काट्नु जान्छौँ। यहाँ रहेछ कुवा, कुवामा त भ्यागुतै भ्यागुता रहेछ भने। फर्स्टमा यहाँ पानी भर्छु। यो माछाको नाम चाहिँ हो I think रानी माछा के झिङ्गे रानी माछा होला। कति सानो सानो छ। पानी भरौँ भनेको यहाँ सुतली माछा रहेछ। सुतली माछा चाहिँ यस्तो माटोभित्र बस्छ नि त, सो मलाई हेरिरहेछ। ओइ I got it guys. Guys मैले चाहिँ माछा पक्रिएँ कि, तपाईँलाई देखाउँछु ल। हेर्नु यहाँ। Can you guys see that? That's talent. Look. Okay, ल। घामले देखिएन कि। वेट, यो उफ्रिन्छ भने के? ए, यसको नाम चाहिँ सुतली हो गाइज। यहाँ पनि रहेछ। Got it guys. Don't run. Marissa, don't run. You are coming home with me. दुईटा माछा पक्रिनु त सक्सेसफुल भइसक्यो यो कुवाबाट, but I'm gonna leave it. यिनीहरूलाई यहीँ बाँचोस् न, freedom. They are gone now. First म हात खुट्टा धोएर आउनु पऱ्यो खोलामा। फोहोर भयो नि त, सो सफा हुनु दिनु पऱ्यो। लुक गाइज, हाम्रो बरुवा खोला बाढी आयो भने त कत्रो ठुलो हुन्छ। यो रिभरमा पौडी खेल्न सक्नुहुन्छ। गाइज आजको खाना चाहिँ यस्तो छ है, राँगाको मासु, भात, दाल। सो खाएँ ल।
मुलाको अचार कालो भन्न।
सो गाइज आजको ब्लग चाहिँ यहीँ एन्ड हुन्छ। म चाहिँ खाना खाएर अनि घर जान्छु, अनि सप पनि जानु छ। So thank you so much for watching guys, keep support.
突然